बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरसबाट आज 400 भन्दा बढी संक्रमित, निको हुनेको संख्या करिब 3/4।
सक्रिय संक्रमितहरूको संख्या 5732 छ र संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू जम्मा 14,961 जना हुनुहुन्छ।
नेकपाको विवाद लम्बिँदै जाँदा प्रधानमन्त्री होइन प्रचण्डलाई राजीनामा दिन उनी निकट एक पूर्व माओवादी नेताको सुझाव।
प्रचण्डसँग मैले भने कि पार्टी एकतालाई बचाउनको लागि केही उपाय लगायो भने तपाईँले अध्यक्ष पद राजीनामा दिनुहोस्।
विदेशमा घरेलु कामदार बन्न पुगेकी एक महिलाको व्यथा।
तिनीहरूले अब गाली गर्दै घर सम्झिन्छ, के गर्नु, उठ्नु पनि पखेटा हुँदैन।
र इरानमा कोरोना भाइरस संक्रमणबाट सरकारले दावी गरेको भन्दा झण्डै 3 गुणा बढी नागरिकको ज्यान गएको विवरण। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। इरानले कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेहरूको नयाँ संख्या सार्वजनिक गर्दै 17,400 भन्दा बढी मानिसहरूको निधन भएको जनाएको छ। तर त्यो संख्या बीबीसी पर्सियन भाषा सेवाले अनुसन्धान गरी पत्ता लगाएको संख्याभन्दा निकै कम हो। अनुसन्धानबाट बाहिर आएको सरकारी दस्तावेजमा कोभिड-19बाट इरानमा करिब 42,000 जनाको मृत्यु भएको देखिएको छ। त्यो भनेको औपचारिक सरकारी तथ्याङ्कभन्दा 2.5 गुणा बढी हो। बीबीसीका मध्यपूर्व विश्लेषक एलेन जोन्स्टन भन्छन्,
The Iranian authorities deny.
इरानी अधिकारीहरूले मृत्युको संख्या कम देखाइएको अस्वीकार गरेका छन्, तर उनीहरूले सङ्कट कम भएको देखाइरहेका थिए भन्ने सधैँ शङ्का रहने गरेको थियो। फ्रेन्च औषधि उत्पादक कम्पनी सानोफीलाई सम्भावित मानव हत्याको आरोपमा अनुसन्धान भइरहेको छ। उक्त मुद्दा 4 जना शिशुहरूको मृत्युसँग जोडिएको छ, जसका आमाहरूले उक्त कम्पनीले उत्पादन गरेको छारेरोग विरुद्धको एक खाले औषधि सेवन गरेका थिए। भाल्फोरेट नामक उक्त औषधिलाई कम्पनीले डेपकिनका रूपमा बजारीकरण गर्ने गरेको थियो। यदि त्यसलाई गर्भवती महिलाले सेवन गरेमा सन्तान उत्पादन सम्बन्धी उच्च जोखिम रहने वा अटिजम हुने खतरा रहेको पाइएको छ, तर कम्पनीले भने गलत कार्य गरेको अस्वीकार गर्दै आएको छ। अफगानिस्तानमा सुरक्षाकर्मी र इस्लामिक स्टेट विद्रोही बीच चलेको लामो गोली हानाहानमा कम्तीमा 30 जनाको ज्यान गएको छ। नाङ्गाहार प्रान्तस्थित जलालाबाद सहरमा भएको भिडन्तमा परी कम्तीमा 50 जना घाइते भएका छन्। मारिने मध्ये धेरै सर्वसाधारण छन्। आइतबार एउटा जेल बाहिर भएको एक कार बम हमला पश्चात उक्त भिडन्त सुरु भएको थियो। जलालाबाद स्थित उक्त जेलबाट सयौं कैदीहरू भागेका थिए। बीबीसी संवाददाता सिकन्दर केरमानी भन्छन्,
Officials say around 1,000.
अधिकारीहरू भन्छन् करिब 1000 कैदीहरू त्यहाँबाट भागेका थिए र उनीहरू पक्राउ परेका छन्, तर अझै 300 जनाको बारे जानकारी प्राप्त हुन सकेको छैन। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। ब्रिटेनका स्वास्थ्य अधिकारीहरूले आफूहरूले कोरोना भाइरस परीक्षणको नयाँ विधि सुरु गर्न लागेको र त्यसले 90 मिनेटमा नतिजा देखाउने बताएका छन्। हाल कोरोना भाइरस परीक्षणको नतिजा आउन 2 दिन लाग्ने गरेको छ। आगामी सातादेखि ब्रिटेनका अस्पताल, केयर होम र प्रयोगशालाहरूमा करिब 5 लाख तत्कालको तत्कालै स्वाब र डीएनए परीक्षण सुविधा उपलब्ध गराइने र यो वर्षको अन्त्यसम्ममा लाखौं यस्ता परीक्षणहरू उपलब्ध हुने प्रतिबद्धता जनाइएको छ। भारतको अयोध्यामा आगामी बुधबार हुन लागेको एउटा ठूलो धार्मिक कार्यक्रमको तयारीबारे जानकारी लिन उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले उक्त सहरको भ्रमण गरेका छन्। त्यहाँ आगामी बुधबार राम मन्दिरको शिलान्यास हुँदैछ। राम मन्दिर एउटा विवादित भूमिमा निर्माण हुँदैछ। त्यहाँ सन् 1992मा एउटा ऐतिहासिक मस्जिद भत्काइएको थियो र त्यसपछि भारतमा हिन्दू मुस्लिम दङ्गा हुँदा हजारौं मानिसहरू मारिएका थिए। कोरोना भाइरसका बावजुद प्रधानमन्त्री नरेन्द्र मोदी उक्त कार्यक्रममा सहभागी हुने ठानिएको छ। र विश्व स्वास्थ्य सङ्गठन WHOका प्रमुखले कोरोना भाइरस सङ्क्रमणको शङ्का गरिएका र सङ्क्रमण भइसकेका आमाहरूलाई आफ्ना शिशुहरूलाई स्तनपान गराउन प्रोत्साहित गर्नुपर्ने बताएका छन्। WHO प्रमुख टेड्रोस एडहानोम गेहब्रेयससले जिनिभामा एउटा सम्मेलनलाई सम्बोधन गर्दै यस्तो धारणा व्यक्त गरेका हुन्। उनले स्तनपानले नवजात शिशुहरूको जीवन बचाउने खालका लाभहरू प्राप्त भएको र ती लाभहरू भाइरसको संक्रमण हुने खतरा कम गर्नका लागि पनि महत्त्वपूर्ण भएको बताए। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ।
कोरोना भाइरसबाट संक्रमितको संख्या दिनहुँ बढिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञहरूसँग छलफल गर्ने अधिकारीहरूले जानकारी दिएका छन्। समुदायमै संक्रमण फैलिएको आशंका बीच फेरि लकडाउन गरिने अनुमान भइरहेका बेला प्रधानमन्त्रीको उक्त कदमप्रति धेरैको चासो छ। विभिन्न जिल्लामा संक्रमण खतरनाक साबित हुन सक्ने चेतावनी दिइएका बेला 3/4 संक्रमित निको भएर घर फर्किएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज थप 418 जना कोरोना भाइरसबाट संक्रमित भएको पुष्टि भएको छ। 57 जनाको मृत्यु भएको छ र जम्मा 20,750 संक्रमित भएका छन्। तर त्यसमध्ये 3/4 संक्रमित निको भएर घर फर्किएका छन्। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम।
सक्रिय संक्रमितहरूको संख्या 5732 छ र यो प्रति 10 लाखमा 196.39 हो र टोटल संक्रमितमा सक्रिय संक्रमितको संख्या अहिले 27.6% छ र संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरू जम्मा 14,961 जना हुनुहुन्छ र त्यो प्रति 10 लाखमा 512.60 हो।
भाइरसको संक्रमण समुदायमा भइसकेको आशंका बीच परीक्षण दर बढाउनु पर्ने विज्ञहरूले औल्याइरहेका छन्। विगतमा भन्दा पछिल्ला दिनहरूमा दैनिक परीक्षण घटेको तर क्वारेन्टिनमा रहेकाहरूको संख्या कम भएकाले त्यसो भएको अधिकारीहरूको भनाइ पाइन्छ। हालसम्म भएको PCR परीक्षणबारे जानकारी दिँदै फेरि प्रवक्ता डाक्टर गौतम।
जम्मा रियल टाइम PCR परीक्षण संख्या 3,98,907 भएको छ र यो प्रति 10 लाखमा 13,667.49 हो र टोटल प्रतिशतमा यो 1.3% हो।
हालैका दिनहरूमा संक्रमितहरूमा लक्षण समेत देखिने क्रम बढेकाले धेरैलाई त्यसले त्रसित बनाएको पाइन्छ। कोरोना भाइरसको संक्रमण प्रदेश 2 का जिल्लाहरूमा बढ्दै गएपछि त्यहाँका कतिपय जिल्लाहरूमा निषेधाज्ञा र कर्फ्यू नै लगाइएको छ। एक हप्तादेखि वीरगञ्जमा जारी कर्फ्यूलाई जिल्लाभर विस्तार गरिएको अधिकारीहरूले जनाएका छन्। लकडाउनबाट निस्किन नपाउँदै लगाइएको कर्फ्यूका कारण जनजीवन कष्टकर बनेको जनगुनासो बढ्दै गएको जानकारी दिँदै वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतो।
अत्यावश्यक वस्तुहरूको आपूर्ति समेत हुन नसकेको भनेर मानिसहरूले गुनासो गर्न थालेका छन्। मैले भेटेको रमेश श्रेष्ठ नगुवाका दैनिक ज्यालादारीका मजदुर हुन्। उनले सरकारले संक्रमण रोक्नका लागि खर्च पनि गरेको छ, कहाँ के खर्च गरेको छ थाहा छैन। बिहान बेलुकी काम गरेर खाने मान्छेले अब के खाने भनेर प्रश्न गरे। पैसा पनि सकेको अवस्थामा न राहत दिन्छन् न घरबाट बाहिर निस्किन दिन्छन्, अनि के गर्ने होला भनेर भने। त्यस्तै वीरगञ्ज भिस्वाकी सावित्रा सङ्गौलासँग पनि कुरा हुँदाखेरि अब अरूले खुवाउँदै आएको खानाको मेस पनि बन्द छ, अहिले बिजोग छ भनेर भने। बिहान गएर बेलुकी कमाएर ल्याएपछि खाने जमात धेरै छ पर्सा जिल्लामा।
खास गरेर दैनिक ज्यालादारी मजदुरी गरेर खाने मान्छेहरू अप्ठ्यारोमा परेको देखियो, तर त्यस भेगमा कोरोना भाइरसको संक्रमण अब निकै बढिराखेको छ।
तर अब रोगले भन्दा पनि भोकले नै मर्ने भइयो भनेर एकदमै धेरै समस्या भएको भनिरहेछन्। र केही मात्रामा चाहिँ अब लकडाउन नगरेसम्म अब मानिसहरूले मास्क नलगाउने, समूहमा हिँड्ने, एउटै गाडीमा चाहिँ धेरैजना चढ्ने भन्ने खालका लापरवाहीले पनि यस्तो अवस्था आएको हो कि भनेर लकडाउन ठिकै हो, तर सरकारले राहतको पनि व्यवस्था गर्नु पर्यो भन्ने खालको पनि मागहरू गरिरहेछन्।
पहिले त अब कुनै लक्षण नदेखिएका पनि संक्रमित भएको पुष्टि हुने गर्थ्यो, अहिले लक्षण देखिएको भनेर समाचारहरू आइरहेका छ। त्यहाँ संक्रमितहरूको स्वास्थ्य अवस्था समग्रमा कस्तो छ?
कोभिड-19 का कोअर्डिनेटर डाक्टर उदयनारायण सिंहका अनुसार प्रायःजसो संक्रमितहरूमा चाहिँ अहिले टाउको दुख्ने, ज्वरो आउने, रुघा लाग्ने, खोकी लाग्ने जस्ता खालका लक्षणहरू नै देखिने अधिकांश संक्रमितहरू छन्। अस्पतालहरूमा बेडको संख्या कम छ, तर संक्रमितहरू दिन प्रतिदिन बढेका छन् र 60 जनालाई एउटा अस्पतालमा र अर्को 100 बेडको अस्पताल हिजोबाट मात्रै सञ्चालनमा आएको छ। तर अहिले चाहिँ 190 भन्दा बढी संक्रमितहरू होम आइसोलेसनमै छन्। जिल्ला प्रशासन कार्यालयबाट भनिएको छ लक्षण नदेखिने व्यक्तिलाई, संक्रमितलाई चाहिँ होम आइसोलेसनमा राख्ने र लक्षण देखिनेलाई मात्रै अस्पतालमा भर्ना गरिने। तर लक्षण भएका कतिपय व्यक्तिहरू पनि आफ्नै घरमा बसेको, तर अनुगमन गर्दा मापदण्ड पुरा नभएर एउटै शौचालय प्रयोग गरेको, एउटै कोठामा बसेको जस्तो जोखिम पनि देखियो भनेर जिल्ला स्वास्थ्य कार्यालयका स्वास्थ्य निरीक्षक जयमत ठाकुरले बताए। त्यसले गर्दा अझ धेरै संक्रमण फैलिन सक्ने डर छ भनिएको छ।
अब अन्तिममा माधुरीजी, सरकारले केन्द्रबाट विशेष स्वास्थ्य टोली पनि पठाएको भन्ने कुरा थियो, त्यसले के गरिराखेको छ?
नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन उपाध्यायका अनुसार करिब 40 भन्दा बढी नै संक्रमितहरू हरेक दिन मास टेस्टिङमा फेला परिराखेको भने उनले। पर्सा जिल्लामा र खास गरी वीरगञ्जमा संक्रमितहरूको संख्या बढ्दै जाँदा काठमाडौँबाट चाहिँ स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहको नेतृत्वमा उच्चस्तरीय टोली आएर अनुगमन गरेर र दुईजना नर्सिङ स्टाफलाई उपचारमा सघाउने गरी पुर्याएर गएको 40 भन्दा धेरै स्वास्थ्य कर्मीहरू नै संक्रमित भइसकेको अवस्था छ। तर जुन अभाव भइराखेको छ अहिले उपचारमा डाक्टरहरूको, चिकित्सकको टोली चाहिँ कहिले पठाउने त्यो चाहिँ यकिन हुन नसकेको मेडिकल सुपरिन्टेन्डेन्टले बताए।
वीरगञ्ज स्थित हाम्री संवाददाता माधुरी महतो। अब कोरोना भाइरसको संक्रमण रोक्न अपनाइएको उपायमा केन्द्रित श्रोता प्रतिक्रिया प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र विष्णु पोखरेल।
आज हाम्रो फेसबुक र ट्विटरमा राखेको प्रश्न थियो, सरकारी अधिकारी र जनस्वास्थ्यविदहरूले कोरोना भाइरस संक्रमण भयावह बन्ने स्थितिमा पुगेको बताएका छन्, तर सार्वजनिक स्थानमा मानिसहरूले मास्क नलगाएको र भौतिक दूरी कायम नगरेको देखिन्छ। सर्वसाधारणसम्म सूचना नपुगेको हो या सरकारी अधिकारीहरूले भने झैं लापरवाही भएको हो? के गर्दा स्वास्थ्य सावधानी अपनाउन सर्वसाधारण सजग होलान्?
फेसबुकमा माधव पुडासैनी लेख्छन्, कुनै पनि विषयमा सम्बन्धित विशेषज्ञको भनाई र भविष्यवाणी महत्त्वपूर्ण हुने भएकाले कोरोना भाइरस संक्रमणले भयावह रूप लिई ठूलो मानवीय क्षति तथा स्वास्थ्य सङ्कटकालको सम्भावना रहेको र अहिलेसम्म अचुक औषधोपचार समेत पत्ता नलागिसकेको अवस्थामा पुनः लकडाउन गर्नु नै उत्तम विकल्प हुन सक्दछ।
रवि शर्मा र विष्णु फडेराको मिल्दो धारणा छ। जानकारी सबैमा पुगेको छ। यहाँ बढी लापरवाही गरेको देखिन्छ। आफूलाई नपर्दासम्म टेर्ने प्रवृत्ति छैन। सबैले बेलैमा सोचौं, सरकारको मात्रै मुख नताकौं।
पिताम्बर पोखरेलको अलि फरक धारणा छ। उनी लेख्छन्, सरकारका मन्त्रीज्यूहरूले नै मास्क लगाउँदैनन्, जनतालाई के भन्नु?
सरकारको निर्णयमाथि प्रश्न उठाउँदै समय अधिकारी टिप्पणी गर्छन्, लकडाउन खोलेर सार्वजनिक यातायात चलाएर व्यापार व्यवसाय र कार्यालय खुला गरेर सामाजिक दूरी कायम भएन भन्न मिल्छ र? ठूलो जनसङ्ख्या रहेको सहरमा यहाँको संरचना अनुसार सामाजिक दूरी राख्न कति सम्भव छ? केही कुरामा बन्देज त हुन पर्यो नि।
हरिमोहन सुतिहार ट्विटरमा लेख्छन्, अहिलेको परिवेशमा सूचनाको कमी भन्न मिल्दैन, लापरवाही नै हो। तर ठूला बडाले नै मास्क लगाउने र भौतिक दूरी राख्नुपर्ने नियमको धज्जी उडाउने काम बन्द गरे जनतालाई प्रोत्साहन मिल्ने थियो।
विशाल रेग्मीको भनाइ छ, विपन्न वर्गले दैनिक सेनिटाइजर, सर्जिकल मास्क, हात धुने साबुन प्रयोग गर्न 2 दिनको छाक टार्ने रकम खर्च गर्नुपर्ने हुन्छ। त्यसैले ती सामग्री उपलब्ध गराइदिनु राम्रो हुन्छ।
अनि लोकेन्द्र मिश्र भन्छन्, यसमा जनताको भन्दा पनि सरकारको ठूलो लापरवाही छ। जतिबेला मन लाग्यो लकडाउन खुकुलो बनाउने, कहिले कर उठाउने त कहिले PCR नगरिकन होम क्वारेन्टिनमा पठाइदिने।
तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद मिलाउन आज दुईजना अध्यक्षबीच भएको छलफल अनिर्णित बन्न पुगेको छ। केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष वा प्रधानमन्त्री मध्ये एउटा पदबाट राजीनामा दिन दबाब दिइरहेका प्रचण्डले भोलि पनि ओलीसँग छलफल गर्ने बताइएको छ। आजको छलफलमा सहभागी प्रधानमन्त्री निकट नेता सुभाष नेम्वाङका भनाइमा दुई अध्यक्षबीच सौहार्दपूर्ण वार्ता भयो, तर कुरा नटुङ्गिएकाले भोलि फेरि भेट्ने योजना छ। कतिपयले देखिएको विवादको हल खोज्न प्रचण्डले स्थायी समितिको बैठकलाई निरन्तरता दिन प्रस्ताव गरेको, तर प्रधानमन्त्रीले अहिले उनको बहुमत रहेको भनिएको सचिवालयको बैठकमा जोड दिएको बताएका छन्। नेता नेम्वाङ छलफलको विषयमा प्रवेश गर्न चाहेनन्, तर प्रचण्ड निकट एकजना नेता हरिबोल गजुरेलले उनकै शब्दमा दुर्घटनाबाट जोगाउन अब ओलीले नभई प्रचण्डले पार्टी अध्यक्षबाट राजीनामा दिन आफूले प्रचण्डलाई सुझाव दिएको बीबीसीलाई बताए।
पार्टी एकतालाई बचाउनको लागि, गतिरोधलाई अन्त्य गर्नको लागि केही उपाय लगायो भने तपाईँले अध्यक्ष पद राजीनामा दिनुहोस् भनेर मैले भनेको थिएँ। उहाँले एक्लै स्थायी समितिका हाम्रो पूर्व माओवादीकाहरूलाई उहाँले बोलाउनु भएको थियो र जवाफ दिने क्रममा उहाँले म अन्तिममा हरिबोलजीले भनेको सुझावलाई प्रयोग गर्छु, केही उपाय लागेन भने भन्ने भन्नुभएको थियो।
पूर्व माओवादीकै कतिपय नेताहरू प्रचण्डबाट टाढिएका विवरणका बीच नेता गजुरेलले किन त्यस्तो सुझाव दिए? एकैछिनपछि उनीसँगको कुराकानी प्रस्तुत गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। अब अर्को विषय। सिन्धुपाल्चोकमा दुई छुट्टा छुट्टै स्थानमा गए राति पहिरोमा परी 10 जनाको मृत्यु भएको छ। एउटा घटनामा एक दम्पति र अर्को घटनामा 8 जना मजदुरको ज्यान गएको छ भन्छन् दोलखाबाट निराशी थामी।
गैरातीको अविरल वर्षासँगै आएको पहिरोमा परी मेलम्ची नगरपालिकाको कभरहल निर्माण गरिरहेका 8 जनाको ज्यान गएको हो। जीवितै उद्धार गरिएका एकजनाको काठमाडौँमा उपचार भइरहेको बताइएको छ। दिउँसो कभरहल निर्माणको काम गरेर राति नजिकै रहेको जस्ताको टहरामा सुतिरहेका उनीहरूलाई माथिबाट आएको पहिरोले पुरेको सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक माधव काफ्लेले जानकारी दिए।
7:30-8 बजीसम्म चाहिँ काम गरिरहेको अवस्था थियो कभर हलमा। त्यसपछि अब रेस्ट गर्ने, खानासाना खाने, 3:30 बजी चाहिँ हामीलाई खबर आयो यो घटनाको बारेमा।
पहिरोमा परेका 9 जना कामदार गत असार 25 गतेदेखि काम गर्न सिन्धुपाल्चोक आएका थिए। ज्यान गुमाउने 8 जना मध्ये एक भारतीय र अन्य नेपाली भएको मेलम्ची नगरपालिकाका प्रमुख डम्बर अर्यालले बताए। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले मृतकका परिवारलाई तत्काल राहत उपलब्ध गराउने जानकारी दिए।
एकजनाको परिवारले 2 लाख रुपियाँ पाउँछ, त्यसै घरको दुईजना पऱ्यो भनेदेखि चाहिँ 3 लाख रुपियाँ पाउँछ।
सिन्धुपाल्चोकको पाँच पोखरी थालपाङ गाउँपालिकामा पहिरोले एक घर पुरिँदा श्रीमान श्रीमतीको मृत्यु भएको छ। गत असार 24 गते राति सिन्धुपाल्चोकको भोटेकोशी नदीमा आएको बाढी र पहिरोमा परी बेपत्ता भएका 20 जना अझै फेला परेका छैनन्। निराश्रित हामी, बीबीसी, दोलखा।
एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएका नागरिकको संख्या सरकारले दावी गरेको भन्दा झण्डै 3 गुणा बढी भएको बीबीसी पर्सियन भाषा सेवाले पत्ता लगाएको छ। त्यसपछि इरानले कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेहरूको नयाँ संख्या सार्वजनिक गर्दै 17,400 भन्दा बढी मानिसहरू मारिएको जनाएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट।
इरानको स्वास्थ्य मन्त्रालयले गत जुलाई 20सम्म 14,405 जनाको कोभिड-19का कारण मृत्यु भएको बताए पनि सरकारी दस्तावेजमा त्यो संख्या झण्डै 42,000 भएको देखिएको हो। संक्रमितको संख्या पनि मन्त्रालयले भनेको 2,78,827 नभई 4,51,024 भएको देखिएको छ। बीबीसीलाई उपलब्ध गराइएको सरकारी स्वास्थ्य तथ्याङ्कका दस्तावेजमा त्यहाँ पहिलो मृत्यु जनवरी 22मा भएको देखिन्छ, जुन इरानले पहिलो संक्रमण भएको जनाएको मितिभन्दा एक महिना अगाडि हो। इरानको आधिकारिक तथ्याङ्कमा धेरैले शङ्का गरेका थिए। राष्ट्रिय र प्रान्तीय तथ्याङ्कमा देखिएको फरक र केही स्थानीय स्वास्थ्य अधिकारीहरूको भनाइका आधारमा त्यहाँ संक्रमणको अवस्थाबारे फरक तथ्याङ्कहरू दिने प्रयास गर्नेहरू पनि थिए। संसारभरि नै कम परीक्षणका कारण कोभिड-19को कम तथ्याङ्क उपलब्ध हुने मानिए पनि इरानले उपलब्ध भएकै तथ्याङ्कहरू पनि सार्वजनिक नगरेको देखिएको छ। ती तथ्याङ्क बीबीसीलाई बेनामे स्रोतबाट प्राप्त भएका हुन्। प्राप्त विवरणमा इरानभरि अस्पतालमा दैनिक बिरामी भर्ना, बिरामीको नाम, उमेर, लिङ्ग, लक्षण, मिति र अस्पताल बसाइको जानकारीको तथ्याङ्क छ। बीबीसीले आफ्नो स्रोत सरकारी निकायमा काम गर्ने कोही हो वा स्रोतले कसरी दस्तावेज प्राप्त गर्यो भन्ने पुष्टि गर्न सकेको छैन। बीबीसीले उक्त विवरणबारे समाचार बनाएपछि इरानले कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेहरूको नयाँ संख्या सार्वजनिक गर्दै 17,400 भन्दा बढी मानिसहरूको मृत्यु भएको जनाएको छ। तर त्यो बीबीसीले प्राप्त गरेको संख्याभन्दा निकै कम हो।
विष्णु पोखरेल। अब केही प्रसङ्ग फेरि नेपालकै। केही बेरअघि चर्चा गरिए जस्तै नेकपामा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग भइरहेका बेला एकजना नेताले प्रचण्डलाई पार्टी अध्यक्षबाट राजीनामा दिन सुझाव दिएका छन्। तर त्यस्तो सुझाव दिने नेता प्रधानमन्त्री ओली नजिकका नभई प्रचण्ड निकट नेताको रूपमा चिनिन्थे। उनी हुन् नेकपा स्थायी समितिका सदस्य रहेका पूर्व माओवादी नेता हरिबोल गजुरेल।
मैले प्रधानमन्त्रीसँग नि गम्भीर ढङ्गले कुरा गरेँ। उहाँले अब दुईटा अध्यक्ष चल्दैन, हुँदैन, आलो पालो प्रधानले छोडेपछि पनि कार्यकारी प्रधानलाई दिएपछि पनि त्यो समस्या हल भएन। त्यसले दुईटा अध्यक्ष सिस्टम अब उपयुक्त देखिएन। हामी सहमतिबाट मानिसमा जाने भइसकेपछि एकअर्काप्रति आशंकित हुनु पनि कुरो केही छैन। त्यसले अन्तर्गुलन पनि भइसक्यो। हिजोको पूर्व माओवादी पूर्व एमाले चल्ला सक्ले पनि छैन। अहिले सन्दर्भमा आउँदा तपाईँले एउटा छोड्ने राम्रो हुन्छ भन्ने हामीले अलिक जोड गरिसकेपछि उहाँले अरू तरिका छोड्न मिल्दैन, तर मैले नै राजीनामा दिएँ भने चाहिँ त्यो मिल्न सक्छ भन्नुभएको छ उहाँले।
कसले भने त्यो चाहिँ?
प्रधानमन्त्रीले अध्यक्षबाट राजीनामा मैले दियो भने मात्रै हुनसक्छ, हटाएर चाहिँ यो हुन सक्दैन, किनभने मार्गदर्शनको मेन्डेट हो। पदबाट दुईटा अध्यक्षमध्ये कसैलाई पनि हटाउने कुरो चाहिँ हुँदैन भन्नुभएको छ उहाँले, होइन? त्यसलाई हामीले पोजिटिभ रूपमा लिइरहेका थियौँ। त्यसपछि त्यो कुरा मैले प्रधानलाई जानकारी पनि गराएर पार्टी एकतालाई बचाउनको लागि, गतिरोधलाई अन्त्य गर्नको लागि केही उपाय लगाएर भने तपाईँले अध्यक्ष पद राजीनामा दिनुहोस् भनेर मैले भनेको थिएँ उहाँले एक्लै। स्थायी समितिका हाम्रो पूर्व माओवादीकाहरूलाई उहाँले बोलाउनु भएको थियो। जवाफ दिने क्रममा उहाँले म अन्तिममा हरिबोलजीले भनेको सुझाव प्रयोग गर्छु, केही उपाय लागेन भने भन्ने भन्नुभएको थियो।
जसले राजीनामा मागिराखेका छन् प्रधानमन्त्री र पार्टी अध्यक्षबाट केपी शर्मा ओलीको दुईटा मध्ये एउटा पद छोड्न भनेर, उनले विधि प्रक्रिया पार्टी केही पनि नमानेको भनेर आरोप लगाइराखेका छन्, सरकारको काम कार्यवाहीमा पनि प्रश्न उठाइराखेका छन्। यस्तो बेलामा झन् एकल अध्यक्ष पार्टीको पनि अनि प्रधानमन्त्री पनि केपी शर्मा ओलीलाई खुला गरिदिने हो भने त झन् फुक्का फाल पनि हुने स्थिति हुँदैन?
त्यो अध्यक्ष प्रचण्डले स्थायी समितिको बैठक सुरु हुँदा बोल्दाखेरि दुईटा अध्यक्ष चलेन, अब आलो पालो मैले छोडिसकेको छु नि, कार्यकारी मलाई भन्ने पनि त्यो कारण भएन, त्यसैले तपाईँले दुईटा मध्ये एउटा रोल्नुहोस् भनिदिएको भए मलाई चाहिँ आज यो ठाउँ अर्कै ठाउँमा बहस हुन्थ्यो, छलफल हुन्थ्यो, अहिले अर्कै निकास पनि भइसक्थ्यो। तर स्थायी समिति त दुइटै पदबाट हटाउनुपर्छ भन्ने कुरो जब गम्भीर रूपले आइसके त स्थिति त टसलतिर गयो नि त। त्यो अलिकति स्थिरता के त सुरुमै मिस भएको हो कि राष्ट्रियताको विषय, खास गरी नक्साको विषय जम्मै देश एकजुट भएर गइरहेको सन्दर्भमा त्यही बेला प्रधानमन्त्री पद हटाउने कुरो त जनताले राम्रो मानेन नि। प्रधानमन्त्री पनि अध्यक्ष हटाउने भन्दा त राम्रो मानेन त्यसले। सुरुमै चाहिँ किन एउटा दुईटा मध्ये एउटा रोक्नुहोस् भनेको भए मलाई त त्यसले चाहिँ एउटा छलफल र निकास दिन सक्थ्यो। त्यो बेला उहाँहरू चुकिहाल्नुभयो किन होइन। पछिल्लो दिनहरूमा मैले अरू उपाय केही नलागेपछि पार्टीलाई फुटबाट बचाउनको लागि पहल दिनुको लागि अन्तिममा राजीनामाको अस्त्र प्रयोग गर्नुहोस् भने हो।
त्यो त अलिकति पलायनवादी कदम हुन्थेन प्रचण्डको त्यस्तो गर्दा।
कसरी पलायन भयो? तपाईँ हेर्नु त, युद्धविराम ज्ञानेन्द्रको संयुक्त राष्ट्रसङ्घको भ्रमणको सन्दर्भमा आउँदा बाबाले 3 महिना एकतर्फी युद्धविराम गरेको होइन। जनता राष्ट्रको लागि कहिले पछि हटेर पहल आउँछ, कहिले अगाडि बढेर पहल आउँछ, त्यो त नियम हो। सधैँ अगाडि बढेर मात्रै पहल आउँदैन, कहिले पछि हट्नुपर्छ।
तर तपाईँले भर्खरै सभामुखको चुनावको बेलामा पनि प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीले जसरी अडान लिए पूर्व माओवादीलाई दिन हुन्न भनेर, अब त्यस्तोमा त्यसरी अडान लिइराखेका प्रधानमन्त्रीलाई पार्टी अध्यक्ष पनि अनि प्रधानमन्त्री पनि एक्लै छोडिदिने हो भने त तपाईँहरूलाई त अब यहाँको लागि मिचेरै अगाडि बढ्ने होला नि त फेरि।
त्यो त के होइन, यो स्थिति थिएन। किन तपाईँ हामी सबैलाई थाहा छ कि पार्टीमा चाहिँ अब माधव नेपाल प्रचण्ड एक ठाउँमा उभिँदाखेरि स्थिति के हुन्छ, सङ्ख्या कति हुन्छ भने तपाईँ हामीलाई थाहा छ नि त। त्यो डराउनु पर्ने कुरै केही थिएन नि, किन डराउनु पर्यो? उहाँले पनि स्वीकारेको कुरो हो नि सरजी।
कसले?
प्रचण्डले पनि हुन्छ त्यो त स्थायी सदस्य हरिबोलजीले दिएको सुझाव म अन्तिममा प्रयोग गर्छु भनेको कुरो हो नि त। त्यो उहाँलाई ठिकै लाग्यो नि त। अन्तिममा कुनै पनि तरिकाले पार्टी एकता नबच्ने, पार्टी फुटतिर जाने, राष्ट्र सङ्कटतिर जाने भए त उहाँले गम्भीर ढङ्गले म पहल दिन्छु भन्ने कुरो त उहाँको जिम्मेवारी बोध हो नि प्रचण्डको, त्यो त राम्रो कुरो हो। तर प्रधानमन्त्रीले बैठक चाहिँ एकतर्फी रूपमा स्थगित गरिदिएपछि त्यो बेलामा वास्तविक रूपमा उपयुक्त अवसर आएको थियो। उहाँले म कार्यकारी अध्यक्ष भन्नुभयो तपाईँले, तर कार्यकारी भूमिका त मलाई त दिनु भएन, किन बैठक तपाईँले रोकिदिनु भयो। मैले आलो पालो छोडेर कार्यकारीमा जाँदासम्म भएन। त्यसैले अब यो म त्यो सेरम बुन्देल अध्यक्ष भएर बस्नु कुनै औचित्य छैन। प्रधानमन्त्री पनि तपाईँले गर्नुहोस्, अध्यक्ष पनि तपाईँले चलाउनुहोस्। राजीनामा दिएको भए निश्चित रूपमा अब केपी शर्मा ओलीले गम्भीर रूपमा सोध्नुपर्ने बाध्य हुनुपर्थ्यो। र त्यसो गरी एउटा राम्रो निकास निस्किन्थ्यो र प्रचण्डमाथि जो आशंका, जो आरोपहरू आइरहेका छन्, प्रधानमन्त्री हुन खोज्यो, पद दुरुपयोग भयो भन्ने खालको आरोपहरू पनि खारेज हुने र एउटा सहमति पनि हुने जस्तो मैले सम्भावना देखेर त्यो कुरो भनेको थिएँ। पछि चाहिँ कसको दबाबमा पर्नुभयो, त्यो स्टेप चाल्न सक्नु भएन।
तर नि हरिबोलजी, पार्टीभित्र यत्रो बहुमत देखियो स्थायी समितिको बैठकमा, तर तपाईँहरू नै उल्टै पूर्व माओवादीका कतिपय नेताहरूले प्रधानमन्त्रीको भर्ते गरिदिए जस्तो पो देखिया छ त।
होइन, मैले त पछिल्लो समय अब केपीजीले जति अध्यादेश ल्याउनु भयो होइन, गम्भीर ढङ्गले विरोध गरेकै हो। पछि उहाँले मलाई भेट्नुहुँदा तपाईँ साह्रै रिसाउनु भयो, प्रचण्डजीले के के भन्नुभयो भने प्रचण्डले भनेर होइन, म आफै लागेको त्यसमा फुटतिर जाने भनेर मलाई लागेको हो। अग्नि सापकोटा सभामुख पनि सन्दर्भमा आउँदा पनि फेरि अरूहरूलाई बनाउने भन्ने जो कुरा आयो त्यो सन्दर्भमा मैले चाहिँ के भने हुँदैन है, यो अहिले एकताको प्रक्रिया अझै टुङ्गिएको बेलामा अहिले त्यो गर्नुहुन्न भनेर मैले अडान लिएर कुरो उठाएको हो नि त। त्यो सन्दर्भको कुरो अहिले पार्टी फुट भयो भने के हुन्छ, यो सबै परिवर्तन कोल्याप्स हुन्छ, राष्ट्र ठुलो सङ्कटमा पर्छ। त्यो कुरो त मैले गहिरोसँग बुझेको छु नि, त्यो कुरो मलाई प्रचण्डले पनि बुझ्नु भएको छ, ओली कमरेडले पनि बुझ्नु भएको छ। उहाँले अस्ति हामीसँग भेट्दा के भन्नुभयो भने पार्टी विभाजन भयो भने प्रचण्डजी पनि चोखो त बस्नुहुन्न, तर त्यसको दोष चाहिँ मलाई बढी आउँछ भन्ने कुरो त उहाँले पनि भन्नुभयो नि हामीसँग।
त्यस्तो भन्ने मान्छेले त अब एउटा बाटो त खोलिदिनु पर्यो, त्यो त प्रधानमन्त्रीको जिम्मेवारीको कुरा होला नि त।
यस्तो छ, यो त यो किन यस्तो भइरहेको छ होइन, कहाँ कसो डिलिङ पुगेको छैन, प्रधानमन्त्रीको कहाँ नपुग्यो, अध्यक्षको कहाँ नपुग्यो, वरिष्ठ नेता कहाँ नपुग्यो, अलिकति मिस त हाम्रो चाहिँ सचिवालयमा वरिष्ठ नेताहरूमै समस्या देखियो नि त।
हरिबोलजी, अन्तिम कतिपयले के भन्छन् भने महाधिवेशन पुगेर पनि फुट्ने हो, अब ढिलो चाँडो फुट्ने नै हो भने विधि प्रक्रिया नियम अनि संस्कार यी सबै ढाकछोप गरेर किन बेकारमा लम्ब्याउनु थोरै समय, टुट्ने नै हो भने आफ्नो बाटो लागि भइहाल्यो।
त्यस्तो हुँदैन, टुक्रिदिएर अहिले के हुन्छ, अनि सबै परिवर्तन कोल्याप्स हुँदैन त। तिन तहको सरकार त केन्द्रमा भद्रगोल, प्रदेशमा भद्रगोल, स्थानीय तहमा भद्रगोल, यो जनताले पचाउन सक्छ यो? एकता बनाई अन्तर्घुलनको अवस्थामा पुगिसकेको पार्टी फेरि फुटेर राष्ट्रको लागि ठुलो सङ्कट हो नि त।
उनी थिए नेकपा स्थायी समितिका सदस्य हरिबोल गजुरेल। नेकपामा जारी विवादका बीच आफूले अघि सारेको प्रस्तावबारे जानकारी दिँदै। राजनीतिक किचलोको त्यो प्रसङ्गपछि अब एक महिलाको पीडाको चर्चा।
नेपालबाट वर्षेनी हजारौं महिला घरेलु कामदारका रूपमा खाडीका देशहरूमा जान्छन्, तर उनीहरूको व्यथाबारे त्यति चर्चा हुँदैन। हालै नेपाल फर्किएकी 36 वर्षीया कमला तामाङको कुवेत यात्रा र उनको भोगाईबारे मतिना त्वाना बासुले तयार पारेको एक रिपोर्ट सुन्नुहोस्।
चितवनको एउटा गाउँको गरिब परिवारमा जन्मी हुर्केकी कमलालाई गरिबीले सधैँ पछ्याइरह्यो। विवाह, त्यसपछि सौता, त्यसपछि एउटी छोरी भएपछिको एक्लो जीवन गरिबीकै उपज भएको उनी ठान्छिन्। त्यही गरिबीबाट पार पाउन एकजना एजेन्ट मार्फत नेपालबाट भारत, ओमान, दुबई हुँदै कुवेतको एउटा घरमा बेचिएको भन्ने उतै पुगेपछि थाहा पाएको उनी सुनाउँछिन्।
दिल्लीबाट डाइरेक्ट कुवेत नलाँदो रहेछ, दुईटा टिकट बनाइदिएको हुन्छ। आकाशमा नपुगुन्जेल चाहिँ यो कागज आफ्नो हातमा राख, तिमीहरू कहाँ जाने भन्दाखेरि हामी ओमान जाने भने, ओमान किन जाने भन्दा हामी त्यतिकै घुम्नको लागि जाने। अनि त्यसपछि हामी दुबई पुग्यो, दुबईमा पुगेपछि त्यो टिकट लुकायो, अर्को निकाल्यौँ। अनि त्यसपछि दुबईबाट अनि कुवेत आयो।
दिनमा एक छाक खान पाउने घर भेटिन पनि राम्रो भाग्य चाहिन्छ, उनी भन्छिन्।
17-18 घन्टा 19 घन्टा काम गर्नुपर्छ, बिरामी भयो भनेर बस्न पनि पाइँदैन, बच्चाहरूसँग हिँडेको हिँडै गर्नुपर्छ। राति भएपछि उनीहरू घुम्न हिँड्छ, त्यही 1-2 बजी सुत्ने हो होइन। त्यो पनि कहिले त अब बच्चाहरू बिरामी भएको बेलामा त त्यति पनि सुत्न पाइँदैन। तिनीहरूले अब गाली गर्दाखेरि त यतिसम्म घर सम्झिन्छ, के गर्नु, उड्नु पनि पखेटा हुँदैन।
घरको काम गाह्रो भयो भनेर अर्कै काम गर्न उनलाई छुट थिएन, न भाग्न सम्भव थियो।
काम गर्न सक्दिनँ जान्छु भन्यो भने तँलाई यति पैसामा मैले किनेको हो भन्छ। अनि 6 महिनासम्म कतै पनि भाग्नु हुँदैन, भागिहाल्यो भने अफिसको मान्छेले हामीलाई खोज्छ, भेट्यो भने त्यही घरमा लान्छ, त्यही घरमा लगेपछि अलिक गाह्रो हुन्छ, किनभने अब तिनीहरूले कुट्ने पिट्ने हुन्छ कि।
महिनामा लगभग 35,000 रुपैयाँ कमाउन एउटा घरबाट अर्को घरमा पटक पटक बेचिनु परेको उनी सुनाउँछिन्। त्यही क्रममा उनले शारीरिक मानसिक यातना भोग्न परेको पनि सुनाइन्। तर कमला भन्छिन्, त्यहाँ अर्काले दिएको पीडा भन्दा कठोर छ यहाँ भोग्ने गरिबीको पीडा।
सबैलाई प्यारो लाग्ने चाहिँ पैसा रहेछ कि, पैसा छ भने अब आमा बाउ दाजु भाउजू सबैले माया गर्छ, पैसा छैन भने सबैले हेला गर्ने रहेछ कि।
बिना पासपोर्ट, बिना कागजात कुवेती प्रहरीको आँखा छलेर करिब 2.5 वर्ष काम गरेको बताउने उनी आफू जस्तै लुकेर वर्षौंदेखि काम गरिरहेकालाई देख्दा थोरै हौसला बढे पनि मनमा डर सधैँ रहिरहेको बताउँछिन्। कोभिड-19 का कारण कुवेत सरकारले आम माफीको घोषणा गरेपछि अब बाँचिने भयो भन्ने लागेको उनी सुनाउँछिन्।
कसरी आउने, जेलमा बसेर आउनुपर्छ, के गर्छ होला भन्ने एउटा डर हुन्छ नि। अहिले त अब कुवेती सरकारले चाहिँ आम माफी दिएको, केही नगर्ने, नसमाउने, जरिवाना पनि नलाग्ने, टिकट फ्री गरेर पठाउने भन्यो। अनि त्यही भएर हामी आएको। यो त एकदमै ठुलो के सहयोग, एकदमै।
कमलाको संघर्षको सिलसिला नेपाल आएपछि पनि जारी नै छ। 10 वर्षकी छोरीको पालन पोषण उनकै काँधमा छ। परिवारले साथ नदिएपछि आफ्नो र छोरीको भविष्य थप चुनौतीपूर्ण बनेको उनी बताउँछिन्।
एउटा छोरी छ, उसलाई पढाउँछु त भन्छ, पढो गए पनि अलिक ठुलै देशमा जाऊ जस्तो लाग्छ मलाई चाहिँ होइन। आफूले जस्तो दुःख नभोगु, नपढेको कारणले त हामीले दुःख पाएको नि।
आफूले कमाइ ल्याएको पैसा सकिँदै गर्दा उनको चिन्ता बढिरहेको छ। कोभिड-19 का कारण चाँडै काम पाउने आशा पनि कमै देख्छिन् उनी। सरकारले सिप अनुसारको काम दिन नसके आफू जस्ता धेरैलाई स्वदेश र विदेश बराबरी हुने कमला बताउँछिन्। मतिना तनाबासु, बीबीसी, काठमाडौँ।
तपाई बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। आज प्रस्तुत सामग्री तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अफगानिस्तानमा सुरक्षाकर्मी र इस्लामिक स्टेट विद्रोहीबीच चलेको लामो गोली हानाहानमा कम्तीमा 30 जनाको ज्यान गएको छ भने एउटा जेलबाट भागेका मध्ये 300 कैदीहरू अझै पुनः पक्राउ पर्न सकेका छैनन्। इरानले कोरोना भाइरस संक्रमणबाट 17,400 भन्दा बढी मानिसको निधन भएको नयाँ तथ्याङ्क सार्वजनिक गरेको छ। त्यो संख्या बीबीसीले अनुसन्धान गरी पत्ता लगाएको भन्दा निकै कम हो। फ्रेन्च औषधि उत्पादक कम्पनी सानोफीलाई सम्भावित मानव हत्याको आरोपमा अनुसन्धान भइरहेको छ। ब्रिटेनका स्वास्थ्य अधिकारीहरूले 90 मिनटमा नतिजा देखाउने कोरोना भाइरस परीक्षणको नयाँ विधि सुरु गर्न लागि बताएका छन्। भारतको अयोध्यामा हुन लागेको राम मन्दिरको शिलान्यासको तयारीबारे जानकारी लिन उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ उक्त सहरको भ्रमण गरेका छन्। र विश्व स्वास्थ्य संगठनका प्रमुखले कोरोना भाइरस संक्रमणको शङ्का गरिएका र भाइरस संक्रमित आमाहरूलाई आफ्ना शिशुहरूलाई स्तनपान गराउन प्रोत्साहित गर्नुपर्ने बताएका छन्।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।